नमस्ते, नमस्ते, नमस्ते। What a day today, what a day. So finally guys, Pokhara Avengers, yeah, Pokhara एभेन्जर्सले लुम्बिनी विरुद्ध 10 विकेटको जित हात पारेको छ। सो कङ्ग्रेचुलेसन्स गाइज, कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई छ हामीलाई है। फाइनल्ली ब्याक टु ब्याक दुई हारपछि को यो एकदमै खतरा, एकदमै एनपिएलको पहिलो ठुलो जित, जहाँ पोखरा एभेन्जर्सले लुम्बिनी लायन्सलाई 10 विकेटले पराजित गरेको छ र यो प्रतियोगिताको पहिलो जित पोखरा एभेन्जर्सलाई हात पारेको छ। नसोचेको गाइज, नसोचेको कुरा भयो आज। कुनै बेला 6 रन 7 विकेटको क्षतिमा भएको हाम्रो यस्तो रेकर्ड, न्यू रेकर्ड कायम गरेको पोखरा एभेन्जर्सले आज सनसनीपूर्ण खेल जितेको छ र 170 रन मात्र 16.5 ओभरमा पुरा गर्दै सनसनीपूर्ण जित हात पारेको छ र जसमा हाम्रो विदेशी खेलाडी एन्ड्रुजले शतक प्रहार गरेका हुन् र यो पहिलो शतक एनपिएलमा। यो शतकको कुरा गर्नुपर्दाखेरि मन फेरि कटक्क खान्छ कि हाम्रो कान्छो क्याप्टेनले 95 रन मात्रै बनाउन सके। चाहन्थेँ कि उनको पनि शतक पुरा होस् र यो एनपिएलको पहिलो शतक होस् भन्ने चाहना थियो मेरो, तर अनफर्चुनेटली होइन, ब्याड लक भनौँ कि के भनौँ है हाम्रो रोहित पौडेलको लागि। तर फर्ममा आएका छन् रोहित पौडेल पनि। I hope कि guys Lumbini Lions should be win next match होइन। अब फलामको चिउरा चबाउनु जस्तै हो भोलिको म्याच सुदूरपश्चिमसँग, गाह्रो नै छ होइन। तर आजको गेम चाहिँ खत्रै भयो है, खत्रै, एक विकेट पनि लिन सकेन हाम्रो लुम्बिनी लायन्सले। तर वेल डिजर्भ रोहित भाइको होइन, रोहित भाइको सेन्चुरी वेल डिजर्भ हो। तर bad luck as a Nepali fan होइन, नेपाली खेलाडीलाई माया गर्ने क्रिकेट प्रेमी हो हामी भनेको। Rohit deserves well century, रोहितले सेन्चुरी हान्नै पर्ने थियो। अब त्यस्तो हुन्छ, कुशल भुर्तेल पनि जिम्बाब्वे विरुद्ध 99मा आउट भएका थिए होइन। यस्तो हाम्रो नेपाली खेलाडीहरूमा धेरै धेरै यस्तो भएको छ। I think अब त्यो के भन्ने, ब्याड डे अथवा ब्याड लक अथवा धेरै ओभर खेल्न नपाउनु, त्यो आफ्नो ठाउँमा छ। तैपनि रोहितको त्यो ब्याटबाट लागेको रन्सको एकदमै कदर गर्नुपर्छ होइन। खुसी खुसी लाग्यो नि, जे भए पनि हाम्रो नेपाली खेलाडीहरूको ब्याटबाट रन लागिरहेको छ। हाम्रो दिनेश खरेलको अर्धशतक, पोखरा एभेन्जर्सको खेलाडी दिनेश खरेललाई पनि एकदम शुभकामना। यस्तै कन्सिस्टेन्सी देखाउनु होइन, यो गेममा 50 रन हान्ने फेरि अर्को गेममा 2 रनमा आउट भएर भएन, कन्सिस्टेन्सी देखाउँदै नेक्स्ट म्याच पनि जितेको देख्न पाइयोस् होइन। त्यो हामी पोखरा एभेन्जर्सको फ्यान यानि कि पोखरेलीवासीहरूको शुभकामना छ हाम्रो दिनेश खरेललाई। भने आज कुशल मामाको ब्याट देख्न पाइएन जे होस्। तर एउटा कुरा के भन्यो नि गाइज, विदेशी खेलाडीले शतक पुरा गर्दा पोखरा एभेन्जर्सले जित हात पारेको छ। त्यहाँ जस मात्र एउटा हाम्रो नेपाली खेलाडीले अर्धशतक पुरा गर्न सकेका हुन्। अब हुन त चान्सै पाएन अरू खेलाडीले पर्फर्मेन्स गर्नलाई, तैपनि ठिक छ। यो पोखरा एभेन्जर्सको पहिलो जित यहाँहरू सबैलाई समर्पित छ, पोखरीवासीहरूलाई। जे भए पनि घाउमा मलम लागेको छ यो जितले। म पनि खुसी छु र तपाईँहरू पनि खुसी हुनुहुन्छ। अब आउनुहोस् कुरा गरौँ हाम्रो लुम्बिनी लायन्सको। लुम्बिनी लायन्सको अलिकति बलर पोइन्ट होइन, बलर अलिकति कमजोर छ कि जस्तो लाग्यो मलाई। ब्याटर त छ, ब्याटर चाहिँ केटाहरू छन् हान्ने, तर बलरमा चाहिँ अलिकति गाह्रो छ उनीहरूलाई विकेट लिन। एक विकेट पनि लिन सकेन भनेपछि होइन, what a same. यो एक विकेट त लिनुपर्ने हो अथवा 2 विकेट 3 विकेटसम्म लिनुपर्ने हो। के थाहा, ओपनरहरूलाई सस्तोमा अल आउट गरिदिएको भए, अल आउट भन्न आएछ सरी, ओपनरहरूलाई सस्तैमा आउट गरिदिएको भए पनि त्यसपछि आउने नेपाली ब्याटरहरूलाई बलिङ तर्फबाट बल आउट पनि गर्न सकिन्थ्यो होला। त्यो लुम्बिनी Lions should be think about the bowlers होइन। यो प्रश्न गरिएको थियो हाम्रो कप्तानसँग र उनले ठट्टा गर्दै बुमरालाई ल्याउनु पर्ला भन्ने ठट्टा गरेका छन्।
अब इन्डियाको बुमराह होइन कि नेपालमै बुमराह जन्माउनु पऱ्यो होइन। हामीलाई इन्डियन बुमराह चाहिएन, हामीलाई नेपाली बुमराह चाहियो होइन। एनपिएलको मुख्य उद्देश्य नै नेपाली बुमराह ल्याएर विकेट लिनु हो। So anyway, thank you very much for the big win over Lumbini Lions, Pokhara Avengers. So congratulations. See you guys on the next video. So subscribe my channels. Thank you very much. हस्त नमस्ते, यहाँको दिन शुभ रहोस्। धन्यवाद।